आदरणीय दर्शकवृन्द नमस्कार, म अजय बस्नेत अर्को एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई पुरा हेरी साथ दिनुहोला, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ आजको विशेष जानकारीतिर। दर्शकवृन्द, नायिका सुस्मा कार्कीले हिजो मात्रै ऋषि धमलासँग दिएको अन्तर्वार्तामा भनेकी छिन्, अहिले मलाई जति नै गाली र नराम्रा कमेन्टहरू आएका छन् त्यो सबै पूजा र आकाशको फेक फ्यानहरूले गरेको भनेर बताएकी छिन्। यसै क्रममा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले पनि आफ्नो इन्स्टाग्राम मार्फत जवाब दिएका छन्। म तपाईँहरूलाई आज यो विशेष जानकारी दिँदैछु, त्यसको लागि दर्शकवृन्द हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे like, comment, share and subscribe गर्न नभुल्नुहोला। पछिल्लो केही समयदेखि नायिका सुस्मा कार्कीको एउटा पुरानो अन्तर्वार्ता निकै नै भाइरल भएको छ। उनले उक्त अन्तर्वार्तामा केही कलाकारहरूको नक्कल गरेकी छिन् भने केही कलाकारहरूको मजाक उडाएकी छिन्। उक्त भिडियोलाई लिएर यति बेला सामाजिक सञ्जालमा पूजा शर्माको फ्यानहरूले सुस्मा कार्कीलाई निकै नै गाली गरिरहेका छन्। सुस्मा कार्कीले भनेकी छिन्, मलाई गाली गर्ने सबै पूजा र आकाशका फेक फ्यानहरू हुन् भनेर, मसँगै टन्न प्रमाणहरू पनि छ भनेर उनले खुलासा गरेकी छिन्। ऋषि धमलासँग हिजो मात्र उनले यस्तो कुरा खुलाएकी छिन्। सुस्मा कार्कीको उक्त अन्तर्वार्तापछि पूजाले र आकाशले पनि आफ्नो इन्स्टाग्राम मार्फत यस्तो एउटा स्ट्याटस लेखेकी छिन्। पूजा भन्छन्, भगवान महान हुनुहुन्छ, तपाईँ जुनसुकै कुराको विश्वास गर्न स्वतन्त्रता हुनुहुन्छ। हामी सबैलाई जीवनको मार्गमा लैजाने खुल्ला इच्छा दिनुभएको छ। सत्यको खोजी गर्नुहोस् र भगवानलाई खोज्नुहोस्, तपाईँले उहाँलाई पाउनुहुनेछ भनेर उनले यहाँ भनेकी छिन्। उनले यो कुरा अप्रत्यक्ष रूपमा सुस्मा कार्कीको जुन कुरा छ त्यसै प्रतिक्रिया दिएकी छिन् भने त्यसैलाई साथ दिँदै आकाश श्रेष्ठ पनि एउटा कमेन्ट गरेका छन्। आकाशले लेख्छन्, म पूजा शर्माको ठुलो फ्यान हुँ र म रियल पनि हुँ भनेर। यसको अर्थ आकाशले पनि पूजाको प्रतिक्रियामा साथ दिएका छन्। दर्शकवृन्द, अब पालो तपाईँहरूको, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र जाँदा जाँदै हाम्रो भिडियोलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।